भनेपछि तपाईँ मेरो छोरीको हात माग्न आउनुभयो होइन त?
हो हजुर, अब छोराले साह्रै रहर गर्यो त्यही भएर नि।
रहर छोराले गर्यो कि बाउले गर्नुभयो त अलिक के अर्कै रहर जस्तो देख्छु त हजुर।
होइन हजुर, अब मैले कहाँ रहर गर्नु र, छोराले नै गरेको। अब त्यही पनि छोराको यसो भविष्यको लागि यसो टाकुन टुकुन हानिदिउँ कि भनेको नि।
बाबा, अब त्यो बिएससीको टोकन टुकन अलि पछि गरौँ लागे। मलाई त कस्तो ढुलो लाग्यो क्या बाबा, निद लाग्यो, यस्तो सुत्न पाइले हामीले दुलैनीसँग।
तपाईँको छोरामा संस्कार भन्ने चिज छैन, दिउँसै बाउको गएर सुत्छु भन्छ अहिले त।
ए हजुर, तपाईँ किन जोसिनु भएको छ? सुन्ने कुरा के नराम्रो हो? मान्छेलाई निन्द्रा लाग्दैन, मैले खटाइरहेको छु। यो कुरा छोडिदिउँ हजुर, बरु पढाइ लेखाइको कुरा गरौँ न। मेरो छोरीले त सल्कै आइल्स गरेको छ, तपाईँको छोरीको पढाइ अवस्था के कस्तो छ? हेर हेर हेर, यही गरेर जोसिँदो रहेछ कि मेरो छोरो।
तपाईँ के ठुला गराउनु तपाईँको छोरीले आइस गर्यो भनेर? मेरो छोरी झन् पिटी गरेकी छिन्, पिटी गरेर अब यिनी सर्लक्क अस्ट्रेलिया जाने वाली छिन्। ए छोरी देखाइदेऊ त पिटी, पिटी नम्बर 2 पनि देखाउ छोरी।
ल बाबा ल।
ल देखाउ।
ल बाबा, मलाई चाहिँ छोरी मन पर्यो है।
मलाई फेरि सुम्दी साह्रै सेक्सी लाग्यो है, अब सुम्दीलाई पनि लैजाउँ। म चाहिँ सुम्दी हाती सुतुला, त चाहिँ बुहारीसँग।
कस्ता कुरा गर्नुहुन्छ, मेरो त घरमा बुढी छ, म त बुढीसँग बस्छु ला। बरु छोरी मन परेको छ भने छोरी लैजानुहोस्, अरू के के चाहिन्छ त्यो भन्नुहोस् है, बरु त्यो पनि पठाइदिउँला म। छोरी तिमीलाई ज्वाइँ कस्तो लाग्यो, ज्वाइँ मन पऱ्यो कि नै भनिदेऊ त।
पर्यो मलाई ज्वाइँका तिनी मोटो यत्रा गेल परेका खुट्टा देखेर त भित्रैबाट कस्तो सासै फेर्न अप्ठ्यारो भइसक्यो।
ल सम्धि, ज्वाइँका आँखा कोप्ची परे पनि ज्वाइँपाति दबदबा देखियो, छोरी चाहिँ मन पराइन। ल बिहे चाहिँ भोलि नै गर्नुपर्छ है सम्धि।
ए कोप्च्या पड्या भनेर नहेर्नु क्या ससुरा बा, म त आँखा चिम्लेर भए पनि छ लगाइदिन्छु एकैचोटि। पुसअप्स के
उसो ल भोलि नै हामी तयार भयौँ होइन छोरा? ल आजबाट मेरो बाबु जोइटिङ्ग्रे भयो। सबैका छोराछोरी बिहे गरेर जोइका मुत बग्ने हुन्छन्, मेरो बाबु चाहिँ कहिले जोइका मुत नबगोस्, बरु बाउका मुत चाहिँ बगोस् है। ल बुहारी नानी, तिमीलाई पनि यो ससुरा देख्दा बित्तिकै तल त नलागोस्, आँखा नफुटालोस्, ससुरालाई आफ्नो मुत नबगाओस्, बरु चाहिँ आफू बग्न तयार होस्। ल भाग्यमानी हुनु। ए कहाँ जानलाई?
हनिमुन बा।
हनिमुन जाऊ त भान्सा कोठा छ है।
हुन्छ बा।
मेरा सबै देवी देवताले मेरा छोरा बुहारीको रक्षा गरून्।
वीरबहादुर, वीरबहादुर, म आज धेरै खुसी छु नि। हाम्रो त भोलि फ्लाइट फिक्स भइसक्यो अस्ट्रेलियाको लागि।
के भन्दैछौ तुलसी तिमी यो?
हो वीर, म जे भन्दैछु नि एकदमै ठिक भन्दैछु। अब हामी अस्ट्रेलिया जानुपर्छ, हामी दुईजना उतै गएर सेटल हुनुपर्छ वीर। यति मैले भनेको इच्छा पुरा गरिदेऊ वीर।
तर तुलसी,
तर सर केही हुनेवाला छैन, मलाई अरू केही थाहा छैन। हामी अब यिनी झोला झम्टा उठाएर भोलि नै सहर लाग्नुपर्छ।
बस तुलसी बस, मेरा बालाई म छोडेर तिमीसँग त्यो विदेशी मुलुकमा म जान चाहन्नु तुलसी।
ए वीरबहादुर, वीरु, तिमीलाई अलिकति हाम्रो भविष्यको चिन्ता छैन? यो गाउँको घर, जग्गा जमिन, यो कुल्ली काम गरेर कति दिनसम्म हामी टिक्ने?
तुलसी, तिमीलाई हाम्रो भविष्य मात्र ख्याल छ, मेरा बाको भविष्य देखिरहेको छौ तिमीले।
तिम्रा बा 60 नागिसके, अब तिनको भविष्य के हेर्न चाहन्छौ तिमीले? अब तिम्रा बाको बस्ने भनेको एउटा इतिहास मात्रै हो।
बाबु छोरा, यदि तिमीहरूको भविष्य बन्छ भने जाऊ न त, यो घर सम्हाल्ने म छँदैछु नि।
देख्यौ, हाम्रा बाबाले पनि हामीलाई सहयोग गर्नुभएको छ। देख्यौ, म घर बस्छु, म घरमा आँटो सम्हाल्छु, जे भयो भने मैले घर सम्हाल्छु भन्नुभएको छ। तपाईँ यस्तो किन गर्नुहुन्छ?
बाबा, तपाईँ त बोल्दै नबोल्नुहोस्। तपाईँलाई आमाले छोडेर जानुभयो। हुँदा हुँदा तपाईँले पाती लगाएको तपाईँको जेठो छोरा मेरो दाइले पनि छोडेर गयो। म तपाईँलाई छोड्न सक्दिनँ बाबा, म तपाईँलाई छोड्न सक्दिनँ।
चुप लाग्यो तिमी। वीरबहादुर, तिमी बाउको मुत बगेका छौ। तिमी बग्नु पर्ने भनेको मेरो मुत हो। तिमी होसमा आऊ, होसमा आऊ, आफ्नो भविष्यको चिन्ता गर।
हो बाबु, त मेरा मुत बगेर भौतिक्री बन्ने होइन। हामी छोरा मान्छेको जात भनेको जोइका मुत बगेर जोइ टिक्री बन्ने हो बाबु। त्यसैले त बुहारीसँग गएर आफ्नो भविष्य बना, त ठुलो भएको म हेर्न चाहन्छु।
देख्यौ तिमीले बाले के भन्नुभयो? एउटा छोरा मान्छे भइसकेपछि जोइका मुख त बग्नु नै पर्छ, तर तिमी मेरा मुख त बग्नै सकेनौ। तिमी अब जान्छौ भने हिँड मसँग, यदि जाँदैनौ भने म गएको।
बा, म तिमीलाई छोडेर कसरी जाउँ बा? तिमी त मेरो प्राण हौ त बा, प्राण।
बाबु, यो जान लागेको परानको बारेमा नसोच, आफ्नो भविष्यको बारेमा सोच।
आउने भएपछि आउने, नत्र म एक्लै लाग्छु अस्ट्रेलिया।
जा बाबु, आफ्नो जीवन साथीलाई त्यसरी छोड्न मिल्दैन।
ठिक छ बा, तिम्रो खुसी मलाई पठाउँदामा लाग्छ भने म त्यो खुसी पनि गर्न तयार बा। एउटा बिन्ती छ बा, मलाई अलिक पर बाटोसम्म छोडिदेऊ न है।
बाबु छोरा, ऊ त्यो मौरीलाई हेर त।
हजुर। ऊ त्यो फुलमा बसेको बाबा,
त्यो मौरी हाम्रो हो नि।
कसरी थाहा भयो बाबा त्यो मौरी हाम्रै हो भनेर?
म चिन्दिनँ होला त, मेरै हातले खेलाएको मौरी हो नि। तँलाई विश्वास लाग्दैन भने त्यहाँ नजिकै गएर हेर, त्यसले तोकेर तेरो उटीलाई उठ्यो भने त्यो मौरी हाम्रो होइन, नत्र त्यो मौरी हाम्रो हो बाबु।
ए बुढा, छिटो गर न, ढिलो भइसक्यो।
एकछिन पख्न, एकछिन अन्तिमचोटि बाबासँग एकछिन कुरा गर्न दे मलाई।
बाबु, ऊ त्यो हाम्रो जग्गा हेर त, ऊ त्यो पुलदेखि यो सारा सम्पत्ति तेरा हजुरबाले मेरो लागि छुट्याएका थिए। अब यो सम्पत्ति तेरो लागि मैले छुट्याइदिएको थिएँ। यो जति जग्गा छ नि सारा हाम्रो। आफ्नो जग्गा चिनिराख। उता अस्ट्रेलियाबाट आएपछि तँलाई फेरि कमाउन चाहिएला त।
बा, म जान्छु है।
जा जा, जग्गा चाहिँ चिन्न नबिर्सेस, साथै च्यापिदिन्छन् भोलि छिमेकीहरूले।
हुन्छ बा। बा, म गएँ ढोकेर।
म त धरतीको धुलो, तिमी ठुलो मान्छे
ऊ बेलामा बाबामा मर्दाखेरि छोराछोरी टुहुरा हुन्थे, अहिले छोराछोरी पढी लेखी गऱ्यो भने बाबुआमा टुहुरो हुँदो रहेछ।
Hello Sutu, good morning.
क्या गुडी मुडी भन्छस् बाबु, सन्चै छस्?
ए बिन्दास छु म, चिलमा छु, चिलमा।
के अरे चिलमा रे बाबु? यहाँबाट जाँदाखेरि त प्लेनमा गएको थिइस् त, कि विदेशमा यात्रा गर्दाखेरि चिलमा कागमा बसेर गर्छन् र?
अरे बाबा, ऊ बेला पढ्ने बेला गुच्चा खेल्न गयो, अहिले कहाँबाट बुझ्छौ र? भन बरु के खान फोन गर्यो?
कान्छाका दुईजना पनि उतै अस्ट्रेलिया आएका छन्, यसो समय मिलाएर भेटेस् नि है।
अरे बाबा, म आफ्नै काममा बिजी हुन्छु यहाँ, फुर्सद नै हुँदैन, कहाँ भेट्न जानु?
ए ल ल, अनि नेपालमा कहिले फर्किन्छस् बाबु?
के खान फर्किने हो र नेपालमा? बरु तिमी पनि यसो भिजा सिजा लगाऊ, उता साउदीतिर जाऊ।
अब कस्तो कुरा गर्छ फेरि यसले। अब यो उमेरमा म कहाँ जाउँ र? भएको एक्लो बाउलाई त तिमीहरूले मलाई टुहुरो बनाएर गयौ। बरु भन कमाइ धमाइ के कतिको छ नि?
कमाइको कुरै नगर बाउ, यहाँ एक दिनको कमाइले तिम्रो मुखमा आइफोनले हान्ने हैसियत छ। ऊ बेला म तिमीसँग 20 रुपियाँ माग्दा कति किचिस गर्थ्यौ, अहिले तिमी माग त मसँग 20 लाख रुपियाँ, म तिमीलाई अहिले 20 करोडको बिटाले हान्न सक्छु। तिमीलाई थाहा छ नि बा, ऊ बेला तिमी एक पाउको तेलको लागि दुनियाँ घरमा गएर टोयलेट सफा गर्थ्यौ, अहिले मलाई हेर यहाँ, चाह्यो भने म तिमीलाई तेलमा डुबाइदिन्छु। त्यसमा झन् म यहाँ स्वादो मेसिन चलाउँछु, बुझ्यौ बा तिमीले?
ए बाबु के भन्दैछस् मिसिन रे? यो मिसिन चलाउँदाखेरि त विचार पुऱ्याइस् है बाबु, फेरि चोटपटक लाग्ला।
अरे बा, मेसिन भनेको तिम्रो हलो समातेको जस्तो होइन के, ट्याक्क यहाँ 12 पाङ्रा 4 पङ्खा हुन्छन्, कहिले बढे पो हुन्छ।
ए ल ल बाबु, अब सकिन्छ भने यसो बिदा मिलाएर आइस के अरे, तेरो साह्रै याद आइरहेको छ। तेरो एकचोटि अनुहार हेर्छु अनि त फर्केर जालास्।
अरे बा, 2-4 दिन बिदा लिनु भनेको मैले 4-5 करोडलाई लात हान्नु हो, एक दुईवटा ल्याम्बोर्गिनी गाडी घुमाउनु हो। अहिले पनि तिमीसँग बोल्दा बोल्दै लगभग यहाँ 4-5 करोड घाटा लागिसक्यो होला। ल फोन राख।
बाबु बाबु हेलो।
बा, कहाँ यस्तो काम गरेको तिमीले? यता आऊ, तिमी थाकिसक्यो होला, उता जाऊ, म खन्छु। ए खन्नुभन्दा अगाडि मलाई भन्नुपर्छ त, खन्दा फेरि आफै आइहाल्छन् क्या काम गर्न। मलाई भने यत्रो घर यत्रो छोरो ठुल्ठुलो छोरो छ।
कान्छा
ओहो रामलाल दाई, कहाँबाट आउनुभयो?
कहाँबाट आउनु र कान्छा? घरबाट आएको नि। हिजो रातभरि पखाला थियो, कपडैभरि गुवै गु भएको छ के। कान्छालाई भनेर यसो गुदुन पठाइदिन्थे कि।
ए बा, यही बाटो किन चोरिन्छ क्या हामीसँग? गइन अनि चोर्याइदिउँ कि? हाम्रो छोराछोरीलाई उहाँ अस्ट्रेलिया पठाएको छ, मजाले विदेशमा यस आरामले घुमेका छन्, हामीलाई भने काम लगाउँछ।
त्यही त, हामी एक एक गुदुने हौ।
कान्छा त कति भाग्यमानी छस् है, तँसँग त तेरो छोरो छ, तर मसँग
अरे दाई, भाग्यमान त तिमी छौ। तिम्रा दुई दुईवटा छोरा विदेश छन्, आरामसँग पैसाका पुला कमाइरहेछन्, तिमीले यहाँ मोज गरिरहेको छौ।
छोरा छोरीले पैसा कमाएर के गर्ने कान्छा? मन पत्थर जस्तो भारी भएपछि बिहान साँझ दुई थाल खाली हुन्छन्, एक थालमा मात्रै भात खाँदाखेरि एक्लोपनको महसुस कस्तो हुन्छ मलाई मात्र थाहा छ कान्छा।
ए माइला दाई, उही बेला मेरा छोराहरूले पढे लेखेका छन् भनेर फुर्ती लाउँदै हिँड्थ्यो गाउँमा, अहिले देख्यौ कि?
अहिले आएर बुझे कान्छा, किताबी ज्ञान भन्दा पनि व्यवहारिक ज्ञान ठुलो हुँदो रहेछ।
बाबु बाबु, साह्रै भोक लागेको थियो, भित्र गएर यसो भात पकाएर ल्याइदिन्छस् कि?
कहाँ मलाई भात पकाउने फुर्सद छ त काका? म खेत जोत्न जान लाग्छु, म बल्लमा जङ्गलमा छोडेको छु, छैन फुर्सद मलाई।
ए त्यसो भए अलिकता ज्वानो होला, त्यो ज्वानो उमालेर ल्याइदिएन कान्छा। हिजोबाट एक छाक अन्न पनि खाएको छैन, खुवाइदिएन।
अरे काका मेरो फुर्सद छैन, मैले भनिसकेको छु त। म तिमीलाई कति बेला भात पकाएर खुवाउला त? मेरो वहाँ खेत जोत्नु छ। ल ठिक छ, तिमीलाई म भात पकाइ खुवाउँछु, ज्वानो उमाली खुवाउँछु, तिमी मेरो जोत्न गइदिन्छौ त?
ल ल बाबु, पानी ल्याइदिएन त अलिकता, साह्रै प्यास लाग्थ्यो, थोरै पानी ल्याइदिएन कान्छा।
ल ल, पानी भयो भने ल्याइदिन्छु। अब आफ्नो छोराछोरीमा विदेश पठाएछौ क्यारे, हामीलाई भने यहाँ काम गराइरहेछौ होइन? आफू चाहिँ मजाले चिल पारामा सुतेको छन् नि, मजा छ नि त बट्टालाई। ए बट्टा काका, ए काका, ए तिमीलाई 2 वर्ष लागि पुग्ने पानी ल्याइदिएको छु। यो पानीलाई 2 वर्षमा ढुक्क पुग्छ। तर तिम्रो लाइफ चाहिँ चिल रहेछ नि। यस्तै मेरो लागि भइदिए कति मजाले सुत्दाउ। तिम्रो लाइफ जे भयो भने चिल छ। ल यो पानी चाहिँ खाऊ है, म चाहिँ लागेँ अहिले।
बा बाबु भोक लाग्यो।
बा के भयो बा तिमीलाई?
4 दिनमा भित्र जान सकेको छैन।
4-5 दिन बा? म मान्छे पठाइदिन्छु बा, म मान्छे पठाइदिन्छु बा। बा बा बा
भरै पर्छ यो खेल अन्त नै हो, डोर्याउँछ समयले आफ्नै बाटो हो।
बा।